कहाँबाट सुरु गरौँ मेरा मनका भावनाहरू? जे हुनु भइसकेको छ तर पनि यो मनले तिमीलाई नै सधैँ सम्झिरहन्छ। हुन त तिमीलाई लाग्छ होला दोष मेरो मात्र हो, तर दोष हामी दुवैको थियो भन्ने हो भने बढी दोष त मेरो। जीवनका यथार्थलाई बुझ्न नसक्नु तिम्रो दोष थियो अनि तिम्रो माया बुझ्न नसक्नु मेरो दोष थियो। समग्रमा दोष भनेकै नै हाम्रै हो। खै अब ती विगतका गल्तीहरू कोट्याएर तिम्रो मनलाई शास्ति बनाउन चाहदिनँ म। तिमी मेरो जीवनमा के रहेछौ भन्ने कुरा जब तिमी गयौ नि तब मात्र मैले महसुस गरे, बुझेँ के सायद मेरो कर्ममा सधैँ पछुताउन लेखेको रहेछ। तिमीलाई पनि याद होला हरेक दुःख सुख बाँड्ने गर्थ्यौँ हामी। जब तिमी गयौ तब पो थाहा भयो मलाई तिम्रो बानी परेको रहेछ। सबै कुरा बाँड्ने बानी लागेको मलाई तिम्रो बिछोडको पीडा कसैसँग पनि बाँड्न नपाउँदाको पीडा झनै नसहन सकिँदो रहेछ। तिमीलाई नै खोज्दै हिँडे तर पनि तिमी त्यति टाढा भइसकेका रहेछौ नि कि यो जन्ममा तिमीलाई भेट्नु प्राय असम्भव नै थियो मलाई। तिमीलाई भेटुला र तिमी गएपछिका भावना तिमीलाई नै सुनाउला भन्ने मेरो आशा हप्ता महिना गर्दै वर्षौँ वर्ष बितिसक्यो। मलाई थाहा छ हाम्रो भेट हुने छैन, तर यो मन नमान्दो रहेछ। सायद त्यसैले होला यो चिठी लेख्दैछु तिमीलाई। तिमी त बोलीमा पक्का रहेछौ भन्ने गर्थ्यौ नि, तिमीसँग छुटिनु परेमा तिम्रो सामु कहिल्यै पनि आउने छैन र तिमीले त आफ्नो बाचा पुर्यायौ। सायद म नै रहेछु जीवनभर साथ दिउँला भन्ने बाचा पुरा गर्न सकिन। जब सँगै थियौँ तिमीले यथार्थ बुझ्न सकिनौ। तिमी टाढा गयौ र टाढियौ, भुल्न खोजे तर पनि अझै याद आइरहन्छ। अब मैले यथार्थ बुझ्न सकेको छैन। भुल्न खोज्छु तिम्रो मुहार तिम्रो मायालाई भरिएका चुम्बनले झस्काउँछ। भुल्न खोज्छु तिम्रो माया तिम्रो न्यानो अँगालोले झस्काउँछ र भुल्न खोज्छु तिम्रो नाम आफैलाई भुले जस्तो लाग्छ। तिमी त सायद अर्कैको अँगालोभित्र बाँधिएका होला, तर मैले त अझै पनि तिम्रो अँगालो भुल्न सकेको छैन नि। त्यसैले अहिलेसम्म कसैको अँगालो स्वीकार्न सकेको छैन। तिम्रो माया चिन्न सकिन, त्यसको सजाय म भोगिरहेको छु। सायद यो सुन्दा तिमीलाई खुसी लाग्छ होला। मलाई कुनै पश्चाताप छैन, आखिर तिमी त खुसी नै छौ नि। किनारामा हिँडिरहेको छु मात्र तिम्रो याद बोकी। छाल आउँछ, मेट्न खोज्छु तर पनि मेटिँदैन। प्रिय।